सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्नु बित्तिकै भने गाना छ सर। हामी निकै अगाडि झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो। हामी छ भन्दा सर म नाच्नु सक्दिनँ भनेको थियो, अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ। यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्मसम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला गएको। तर घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नि हिमाल दाइ कता हुनुहुन्छ, हिमाल गुरु ए यहाँ हुनुहुन्छ, एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकली, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ। त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ। जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुन्न थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन। 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ, आउँदो दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दयाजीलाई। र आफ्नै गीत आफै नहेर्ने दया सबैभन्दा बढी आफ्नो गीत हेर्नेमा कान्छीको गीत पर्ने देखियो। एकचोटि जोरदार ताली, यो गजब नाचा छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँहरूको गरिमामय उपस्थितिका लागि धेरै धेरै धन्यवाद। माघ 26बाट फिल्म कान्छी अल नेपाल रिलिज हुँदैछ। आकाश सर रिलिजको बारेमा थोरै केही कुरा भन्छु भन्दै हुनुहुन्छ। यो कुरा भनिसके पछाडि हामी छुट्टिन्छौँ। यो काम बसन्त श्रेष्ठज्यूबाट भएको हो। म बसन्त बुवालाई अगाडि बोलाउन चाहन्छु, किनकि दयाले नाचेको मलाई लाग्छ अहिलेसम्म जति पनि चलचित्रमा नाच्या छ यतिको मजाले खुलेर अदादार हिसाबमा कमै नाच्या होला। एकचोटि जोरदार ताली दयाजीका लागि। अबका लागि म निरसाज्यूलाई हार्दिक आग्रह गर्छु।
यो समारोहमा नि वेल त्यो यसको फर्मल पार्ट जुन छ, मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सम्बोधित अनुभूत गर्नुहोस्। मेरो जहिले पनि श्रद्धा छ तपाईँहरूप्रति। र नरेशजीले सबैलाई परिचय गराउनुभयो एक्सेप्ट स्वयं नरेशजी। नरेशजी एकजना कुशल उद्घोषक मात्र होइन, उहाँ हाम्रो राष्ट्रिय चलचित्र उद्योगको गीती साहित्य फाँटको एउटा सशक्त हस्ताक्षर पनि हो। र जति जति बेला उहाँ कुनै पनि समारोहमा हामीलाई स्वागत गरिरहनु भएको हुन्छ, हाम्रा सम्मानमा केही शब्दहरू अति ठिक छन् कि छैनन् त्यसको विवेचना आफ्नै ठाउँमा होला, बोलिरहनु भएको हुन्छ। हामीले आफूलाई एकदमै ऊर्जाशील महसुस गर्दछौँ। भनेपछि उहाँका शब्द शब्दले हामीलाई अभिप्रेरित गरिरहेको हुन्छ। त्यसकारण त्यस्तो व्यक्तित्वलाई पनि हामीले यस समारोहमा पाउँदा हामी गौरवान्वित छौँ। तपाईँलाई हार्दिक स्वागत छ यो समारोहमा। अब सिनेमाको गहराईमा एकछिन पस्नु अगाडि मैले टोपी फुकालेको छु है, कपाल अझ बाँकी छ भनेर देखाउनुको लागि हो। यो कान्छी चलचित्रसँग जोडिएको मेरो एउटा दुखद र सुखद अनुभवबारे यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यो गर्नुपर्ने कुरो हो। त्यो के भन्नु होला भनेदेखि धेरै वर्ष अगाडि, कति वर्ष अगाडि होला डाइरेक्टर साहब? हो ल, त्यति नै वर्ष अगाडि यो कान्छी भन्ने चलचित्र बन्न लाग्यो र शर्मिलाजी, त्यही त अब मैले त त्यो यो सिनेमा बनाएर धेरै वर्ष भयो नि, शर्मिलाजी नै शर्मिलाजीको छोरी जस्तो हुनुहुन्थ्यो, बडा सुन्दर नायिका। म चाहन्थेँ कि उहाँको डेब्यू मेरो सिनेमाबाट होस्। उहाँ वासुदेवको पनि नायिका हो, तर कान्छी पहिला हुन गयो। हावेभर एकजना विख्यात डाइरेक्टर हुनुहुन्छ बीएस थापा, उहाँले माइतीघर पनि निर्देशन गर्नुभएको छ। उहाँ सुनिल दत्तजीसँग लामो समय व्यतीत गर्नुभएको छ उहाँले बम्बईको अजन्ता आर्ट्समा। बाई एन्ड लार्ज उहाँ लिगल प्रोफेसनको हुनुहुन्छ र चाहिँ कोर्टको सिनहरू लेख्नमा साह्रै विख्यात व्यक्ति उहाँ बम्बईमा। भनेपछि कोर्ट सिनको स्क्रिप्टिङ विशेष गरेर थापाजीले लेख्ने गर्नुहुन्थ्यो भन्ने सुनिएको थियो। पछि त्यसलाई अनुभव गर्ने मौका पनि प्राप्त भयो। एनिवे, त्यति बेला यहाँहरूलाई जानकारी भएकै कुरा हो, धेरै वर्षपछि थोरै सिनेमाहरू बन्थे। हामी भर्खरै चलचित्र क्षेत्रमा सङ्घर्षरत थियौँ। त्यसपछि त्यसका निर्माण नियन्त्रक अहिले पनि हुनुहुन्छ गेहेन्द्र धिमाल, उहाँले हामी सबैलाई एक दिन भेला गर्नुभयो र चाहिँ त्यसको कास्टिङको लागि डाइरेक्टरसँग भेटाउनुभयो। म पनि एउटा भूमिकाको लागि छानिएँ र मलाई एउटा सेतो रङको 3 पिस सुट पनि सिलाइदिनु भयो उहाँहरूले, प्यान्ट कोट इस्टकोट, माने बाउ र आमा बाहेक अरू कसैले लुगा सिलाइदिया देखेर हामी असाध्यै खुसी हुन्थ्यौँ। त्यति बेला आउँदैन थियो नि लुगा, जमाना अहिलेको जस्तो थिएन। त्यो सुटिङमा जानुभन्दा अगाडि धेरैपल्ट लाए पनि मैले त्यो सुट, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ। अब शिवजीसँग त्यस्तै चाहिँ एउटा इम्प्रेसन थियो, he was a hero, सामान्य चिनजान पनि भइसकेको थियो। उहाँहरूसँगको माहौलमा खेल्न पाउने भनेपछि विशेष किसिमले उत्साहित थियौँ र अन्ततोगत्वा त्यो दिन आयो जुन दिन हाम्रो सुटिङ हुनेवाला थियो। त्यो तत्कालीन ब्लू स्टार होटेलमा थियो। सुटिङका लागि धिमालजीले बिहान 8:30 बजीतिर बोलाउनु भयो। शिवजीलाई पनि सायद सम्झना छ होला। हामी गयौँ, म त त्यही सेतो सुटै लाएर गएँ। त्यसपछि मेकअप गरेँ र आफ्नो सिनको लागि पर्खेँ। पर्खिँदा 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 रातको 12:30 बज्यो, सुटिङ भएन। 1 बज्न 15 मिनट बाँकी भएपछि म सेतै सुट लगाएर त्यहाँबाट सुरु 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 घर गएँ। घर गएर 4 पेग हुइस्की खाएर सुतेँ। त्यसपछि 1:30 बजेतिर गेन्द्र धिमालजीले फोन गर्नुभयो, साजी तपाईँको सिन आउन लाग्यो, खेल्न आउने होइन भनेर भन्नुभयो। मैले चाहिँ अब त भुसी खाने भए आइन्छ, सिनेमा खेल्न आइँदैन भनेर त्यो सिनेमासँग मेरो बिछोड भयो। भनेपछि त्यो सिनेमा मैले खेल्न पाइनँ। कान्छी नाम गरेको सिनेमा खेल्ने एउटा अब के भन्ने, अब त्यो जुरेन, त्यो त्यत्तिकै रहिरह्यो। त्यो घटना म सम्झन्छु, त्यो दुःखद पक्ष हो। सुखद पक्ष भनेको मेरो अभिनय यात्राको 50 वर्ष पुग्दा मैले अभिनय गरेको पहिलो चलचित्र यो नयाँ कान्छी हो। सो त्यो आफैमा एउटा महत्त्वपूर्ण क्षण बोकेर चाहिँ आइलाग्यो मेरो जिन्दगीमा। अब तेस्रो कान्छीलाई कुर्ने त प्रश्न पनि आएन। अब तेस्रो कान्छी कहिले बन्ला नबन्ला, बनिहाले पनि अब अहिले नै यस्तो रूप छ कस्तो हुने हो। त्यस कारणले यो एउटा चाहिँ अपर्च्युनिटी लाई in the best way possible चाहिँ युज गर्नुपर्छ भन्ठाने। यसै पनि सेन्टिमेन्टली संवेदनशील रूपबाटै यो प्रोजेक्टसँग हामी गाँसिएका थियौँ। श्वेता स्वयं मेरी छोरी जस्ती हुनुहुन्छ र चाहिँ उहाँकै बाउको भूमिका खेल्नका लागि उहाँहरूले अनुबन्धित गर्नुभयो र खेले। यो चाहिँ जीवनको कान्छीसँग जोडिएको सुखद पक्ष हो। अब यो सिनेमाको विवेचना गरौँ। दयाहाङ राई भनेको आधुनिक सिनेमाको अभिनय अभिव्यक्तिलाई एउटा छुट्टै परिभाषा दिन सकेको व्यक्ति हो। अभिनय यसरी मात्रै गर्नुपर्छ भन्ने फर्मुलालाई चकनाचुर पारेर तोडेर अभिनय यसरी पनि गर्न सकिन्छ भन्ने नयाँ परिभाषा स्थापित गर्न सकेको मानिस। This is a very serious statement I am making. त्यस्तो व्यक्तित्व आधा शताब्दीमा एकचोटि आउँछ। त त्यो अभिनयलाई बेग्लै ढङ्गबाट परिभाषित गर्न सक्ने व्यक्तिको प्रत्यक्ष अभिनय हेर्नका लागि म लालायित थिएँ। मैले त्यो अवलोकन गर्न पाएँ र जति मैले सोचेको थिएँ त्यसभन्दा धेरै पाएँ। उहाँको अभिनयबाट मैले आफूलाई अझ प्रशिक्षित दीक्षित हुने अवसर प्राप्त गरेँ। भनेपछि सुटिङ आफैमा एक किसिमको घटना त थिँदै थियो, एक किसिमको परिघटना त थिँदै थियो, तर मेरो लागि स्कुलिङ गर्न सक्ने सामर्थ्य बोकेको माहौल वातावरण पनि त्यहाँ मेरा लागि प्राप्त भयो। त्यस किसिमका हौसलावर्धक वातावरणहरू मेरो लागि असाध्यै प्रिय हुन्छन्। त्यो एउटा यो चलचित्रको उपलब्धि हो। Shweta, she is very dedicated artist. उहाँहरूको कम्बिनेसनले एउटा केही सुन्दर संरचना प्रस्तुत गर्छ। यसका निर्देशक आकाश अधिकारीको निर्देशकीय गुणसँग म पहिलेदेखि नै परिचित थिएँ, त्यो अझ परिमार्जित भएको र आर्ट अफ स्टोरी टेलिङलाई अझ गहराइबाट डिल गर्न खोजेको अनुभूति मलाई यस चलचित्रमा भयो। यसका छायाकार पुरुषोत्तम प्रधानजी, उहाँ जस्तो छायाकार पनि थुप्रा वर्षहरूमा एकचोटि प्राप्त गर्छ इन्डस्ट्रीले।
किनभनेदेखि आफ्टर अल त्यो पेसाप्रतिको निष्ठा र त्यो आफ्नो निष्ठालाई सके जति इमान्दारीपूर्वक निर्वाह गर्न खोज्ने प्रवृत्ति, त्यो निष्ठा र प्रवृत्तिले नै मानिसलाई पेसागत मर्यादा हासिल गर्नका लागि मद्दत पुर्याउने हो। त्यसको त उहाँ चाहिँ अनुपम उदाहरण हुनुहुन्छ। त्यस्तै थुप्रै प्राविधिकहरू हुनुहुन्छ जसको क्षमता यो प्रोजेक्टसँग गाँसिएको छ। त यसरी प्रोडक्सन म्यानेजमेन्टको त्यतिकै राम्रो व्यवस्थापन, त्यसकारण असाध्य कठिन लेते जस्तो ठाउँमा त्यति धेरै दिन बस्दा पनि हामीले रमाइलो गऱ्यौँ र यो चलचित्र निश्चित रूपमा एउटा सफलता स्थापित गर्नका लागि सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। र जाँदा जाँदै एउटा गहिरो कुरा, चलचित्रका कुरा आएपछि मैले भन्नुपर्ने हुन्छ, संसारको जुनसुकै ठाउँमा पनि धेरै चलचित्रहरू नराम्रा बन्छन्, थोरै चलचित्रहरू राम्रा बन्छन्। सन्तुलनको कुरा कहाँनिर हुन्छ भन्नुहोला भनेदेखि यदि त्यो राम्रा चलचित्रहरूले कमाएको एसेटको भार नराम्रा सिनेमाहरूले क्रिएट गरेको लायबिलिटीको ड्यामेज भन्दा ठुलो हुन्छ भने त्यो इन्डस्ट्री सर्भाइभ गर्छ। आजको नेपाली इन्डस्ट्री एक्ज्याक्टली त्यही नै हो। केही राम्रा चलचित्रको एसेटका कारण थुप्रै नराम्रा चलचित्रहरूले दिएको ड्यामेजलाई छोप्न हामी सामर्थ्य भएका छौँ र हाम्रो इन्डस्ट्री गतिशील रूपमा अगाडि बढेको छ र साह्रै उत्साहवर्धक रूपमा अगाडि बढेको छ र संसारका अरू अरू इन्डस्ट्रीको पनि इतिहास यही हो। कोहिनुर यो सिनेमाको जस्तै त्यसको सफलतासँग यसलाई दाँजेर हेरिहाल्छन्। यो कान्छीले थुप्रै आयाममा नयाँ रेकर्ड कायम गर्न सक्सेस होस्, यसमा निर्देशक आकाश अधिकारीको साह्रै इमान्दारीपूर्वक लगनशीलता प्रदर्शित भएको छ। म मेरो तर्फबाट हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित अतिथिवर्ग, चलचित्रसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था लगायत अग्रज कलाकारज्यूहरू, प्राविधिकज्यूहरू र पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट ब्याङ्किङ सेक्टर र सबै सेक्टरबाट पाल्नुहुने सबैलाई मेरो नमस्कार। चलचित्र कान्छीको बारेमा जस्तै एकचोटि अहिले गीत हेरिसकेपछि पनि हामी त्यसको बारेमा पत्रकार साथीहरूको केही जिज्ञासा रहेको खण्डमा हामी त्यसमा पनि फेरि तपाईँहरूलाई क्लियर पार्नेछौँ। र त्यसको अलावा चलचित्र कान्छीको निर्माणको सुरुवात जस्तै श्वेतालाई हामीले धेरै पहिलाबाट अभिनेत्रीको रूपमा चिनेर आउँथ्यौँ, त्यसपछि कोहिनुर मेरो लाइफमा मसँग पनि जोडिन आयो। त्यसमा जे जस्तो भयो हामी सबैलाई थाहा छ, त्यो दुःखद दिनपट्टि म फर्किन चाहन्न। र त्यसपछि श्वेता सिनेमा खेल्ने नखेल्ने, उनलाई आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, कसरी सम्हाल्ने भन्दाखेरि हामी बसन्त सर, म लगायत नजिकका व्यक्तिले भन्यौँ तिम्रो एउटा लाइफ करियर यसैमा हो र त्यसको साथसाथै जो तिमीसँग जोडिएर आउनुभएको थियो लाइफमा र उहाँको पनि चाहना यही थियो भने why not, तिमीले यो चिजलाई अगाडि बढाउनुपर्छ, फुल स्टप लाउनुहुन्न भनेपछि सायद हाम्रै कन्भिन्स पनि हो र उनले मानेर यो चलचित्र कान्छी यसरी श्वेताले फेरि ल हुन्छ म कान्छी निर्माण गर्छु भनेपछि हामी सबै टिमले साथ दिएर हामी अगाडि बढेको हो। यस कान्छीलाई साथ दिने म सबैलाई एकचोटि सम्झिन चाहन्छु। जति पनि मेरो प्राविधिक साथीहरू गीत सङ्गीतको तर्फबाट जो पनि आबद्ध हुनुहुन्छ, प्राविधिक पक्षबाट, कलाकार सेक्टरबाट पनि र सम्पूर्ण टिमले जुन सिनेमा गर्दाखेरि जुन मलाई एउटा साथ दिनुभयो त्यसको लागि सम्पूर्णलाई आज यसै ओकेजन, यसै समारोहबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि एकजना क्रिएसन, एउटा क्याप्टनले जबसम्म सबैको साथ पाउँदैन ऊ गन्तव्यमा पुग्न सफल हुँदैन। र मलाई जहाँसम्म लाग्छ सिनेमा लिएर आएर भोलि मार्केटमा दिएपछि त्यो गन्तव्यमा पुग्यौँ पुगेनौँ भन्ने त अडियन्स हुनुहुन्छ, तर पनि हामी हाम्रो तर्फबाट फुल्ली 100% हामी कोसिस गर्छौँ। त्यसमा खरो उत्रिनलाई सपोर्ट सम्पूर्ण टिमको चाहिन्छ। सम्पूर्ण टिमबाट मैले त्यो सपोर्ट पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मुस्ताङको सेरोफेरोमा हामीले 45 दिनको हाम्रो सेड्युल पनि 45 दिन नै राखेर गएका थियौँ र 45 दिनको हामी हाम्रो सेड्युलभित्र सिनेमालाई कम्प्लिट गऱ्यौँ। सम्पूर्ण मुस्ताङवासी, त्यहाँका जनता र जति सबैले हामीलाई पूर्ण रूपमा सपोर्ट दिनुभयो, त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद। र चलचित्र क्षेत्रमा केही कुराहरू छन् जुन हामी आफ्टर the song releasing हामी त्यो कुराहरू राख्नेछौँ। तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दै फर्स्ट सेसन सायद के रहन्छ नरेशजीले भन्नुहुन्छ। Thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद। अब फर्स्ट सेसन यहीँ सकाउने, सेकेन्ड सेसन सुरु गर्ने या अहिले नै दयाजी श्वेताजीका कुरा सुन्ने? पहिला हेर्ने हो। तपाईँहरू जे भन्नुहुन्छ सबैजना तपाईँहरू महत्त्वपूर्ण व्यक्ति प्रमुख।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।